हेलो वाट्सअप गाइस, तपाईहरुलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सोम एसी भ्लग युट्युब च्यानलमा। I hope तपाई सबैजना ठिक एन्ड फाइन हुनुहुन्छ होला। म पनि ठिक एन्ड फाइन छु। आजको भिडियो चाहिँ म सिन्धुली धरान चतरा रोडबाट सुरुवात गरिरहेको छु र हामी अहिले चाहिँ ठ्याक्कै हामी मरिन डाइभर्सन सुनकोसीबाट सुरुङ खनेर चाहिँ मरिनमा निकाल्ने भनेर चाहिँ ठुलो कन्स्ट्रक्सन डाइभर्सन यहाँ चाहिँ बनाएको थियो। ठ्याक्कै त्यहाँ आइपुगिसकेको छु। भिडियोले कस्तो लाग्छ, भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। Let's see enjoy guys. कम्पाउन्डले घेरिएको छ र यता पारे पनि छ, त्यसको ठुलो कम्पाउन्डले घेरिएको ठुला ठुला ऊहरू। यो चाहिँ ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, यहीँबाट चाहिँ हो यो उसको चाहिँ पानी निकाल्ने भनेको यही हो, सुनकोसीको पानी यहीँबाट बग्छ भोलि पर्सि। सो यहाँ चाहिँ अलि अफरोडै छैन, यहाँ अलिकति खोइ किन के होला, यहाँ केले रोकिरहेछ, काम पनि यहाँ ठप्प भइरहेको तपाईँ देख्न सक्नुहुन्छ मरिन डाइभर्सन। र यता तपाईँ देख्न सक्नुहुन्छ यता पारी यहाँ चाहिँ ठुला ठुला बिल्डिङहरू बनाइरहेको छ होइन। त्यो मरिन डाइभर्सनको लागि कन्स्ट्रक्सनहरू के होला होइन, त्यसमा चाहिँ यहाँ तपाईँले देख्नु बाटो चाहिँ ठुलो छ, फराकिलो छ। यता तपाईँ देख्न सक्नुहुन्छ एकदम राम्रो, यहाँ चाहिँ रमाइलो रहेछ अलिकति। ओके, त्यसपछि यता पारी छ, यो चाहिँ मरिन खोला हो है, यो चाहिँ मुनिको मरिन खोला हो। यो कस्तो ब्लर भयो मेरो चाहिँ। सो हामी चाहिँ यहाँबाट बिस्तारै लाग्दैछौँ कि एकदमै यहाँ चाहिँ चिप्लो बाटो छ।
तिम्रो साथले डर हरायो, अन्धकारमा उज्यालो छरियो, दुःखका दिन टाढा गए,
तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ मरिन डाइभर्सनको अफिस बनाउँदैछ, यहाँ निर्माण गरिरहेको छ। यता माडी भन्ने ठाउँ हो। यो बाख्रा आयो फेरि यहाँ रोडमा बिचमा बाख्रा आएर तनाव बनायो। ओके, अब हामी मबाट यहाँबाट म अब रन्किएर अगाडि बढ्नेछु। यहाँको अफिस दामी छ, तपाईँ देख्न सक्नुहुन्छ होटेलहरू यहाँ बिस्तारै बिस्तारै बनाइरहेको छ होइन त, दामी। ल ओके, यो एउटा गाउँ छ, यो दामी रहेछ यो क्लिप पनि हेर्नुहोस्। अब म यहाँबाट बाइक रन्काउँछु, एकदम मलाई ढिलो भइसकेको छ है। दामी छ रोड चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ, त्यति जाम चाहिँ छैन, गाडीको त्यति चाप छैन यहाँ चाहिँ, एकदम फ्रिडम, एक दुई एउटा दुईवटा मात्रै आउँछ, एकदम फ्री रोड छ। स्पिडको गति अरे बाफ रे बाफ, उडाउँछ क्या मलाई यार। तपाईँ देख्न सक्नुहुन्छ मरिन ठ्याक्कै, यो चाहिँ मरिन हो है। मरिनमा ट्याक्क तपाईँ ड्राइभरसनभन्दा यतापट्टि मरिन गाउँ, यो चाहिँ दामी छ त है। यहाँ चाहिँ जति यहाँको बासिन्दाहरू चाहिँ किसान है, खेतीपाती गर्छ। यहाँबाट तपाईँलाई पत्लाया, हेटौँडा, काठमाडौँ होइन, नारायणघाट जाने बाटो यहाँ लोकेसन यहाँ ट्र्याक गरेको छ। यो स्कुल है, विद्यालय हो, ठुलो विद्यालय छ यहाँ चाहिँ। ओके, अरे बाफ रे बा। ओके, म यहाँबाट रन्किरहेछु, रन्किँदै गइरहेको छ। आमामा, यहाँ त एकदम खतरा घर रहेछ यहाँ चाहिँ है। ल हेर, आमामामा यस्तो छ होइन बाटोमा चाहिँ हेर्न त्यति गाडी छैन, यो चाहिँ फ्री छ कि चाहिँ मकै रहेछ, मकैको खेती नेपालमा होइन। हामी अब यहाँबाट केही दूर मात्रै छ, केही दूर पश्चात हामी कपिला कोट आइपुग्छ है त गाइस। तपाईँले हेर्दै गर्नुहोला, बाटो चाहिँ स्ट्रेट छ यहाँनिर चाहिँ, नत्र प्राय ठाउँमा चाहिँ एकदमै घुम्ती छैन, मोडहरू छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अफरोड आयो है, अफरोडमा चाहिँ अलिक गाह्रो हुन्छ। यहाँ बिचबिचमा सिन्धुली जाने बाटोमा चाहिँ एकदमै अफरोडहरू छ यार, मलाई डर लाग्छ। बट
तिमी आएपछि मन हाँस्न थाल्यो, खाली जीवन
यता चाहिँ कुन बाटो रहेछ, शाखा बाटो। आमामा ल, यहाँ मभन्दा अगाडि एउटा केटा र केटा पछाडि केटी रहेछ। माकुरी यार, लास्टै हिरो बनिरहेको छ यो। एकछिनपछि यसलाई म पक्का यो घुम्ती छ, यो मोड छ अलिकति अलिकति उता पुगेपछि यसलाई म ओभरट्याक गरेर कुद्नेछु। मकैको हेर्दा तपाईँ खेती हेर्दा यति ठुलो फाँट छ आमा यहाँ चाहिँ होइन, सिन्धुली मरिनमा चाहिँ होइन। ल ओके, के गरिरहेको छ यसले यार, न साइड दिन्छ मलाई। ल ल हेर्नु यस्तो यार यो पर्फ्युमलाई म वाट्या गरेर म कुद्नेछु, हेर्दै गर्नु है त। ओके, झन् स्पिड कुद्यो आमा, 220 रहेछ बाइक पनि आमा, यस्तो रन्किरहेको छ ल हेर्नु त। अब यिनीहरूलाई म ओभरट्याक गरेर अगाडि कुद्नेछु, हेर्दै गर्नु ल। साला यार हिरो पल्टिन्छ यार, पछाडि केटी बोकेर हिरो पल्टिन्छ केटाहरू ल। आमामा अब यार सिधा ओह्रालो सुइँ जाने, अर्को फेरि बौलाएर मासलाई कस्तो यो रन्किरहेको छ यार, क्रस फायर रहेछ मा, यो पनि हिरो पल्टिरहेको छ मास। हामी चाहिँ ठ्याक्कै अब कपिला कोट अब नजिक आइसकेको छ। अब केही मिनट पश्चात हामी कपिला कोटमा आइपुग्छ। तपाईँले देख्न सक्नुहुन्छ, कपिला कोट छाप भन्छ है। तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै अहिले चाहिँ हामी कपिला कोट वन डिभिजन, यो चाहिँ हाम्रो वन डिभिजन हो। तपाईँले देख्न सक्नुहुन्छ यता वन डिभिजन यो हो वन कार्यालय होइन। यहाँबाट अब म रन्किने छु। यहाँ चाहिँ फ्रिडम आउन नभए नि यहाँ फेरि लस्का एउटा छ, यता लस्कामा आइपुग्यो हामी। फेरि यहाँ हेर्नु बाफ, गाडी पनि त्यति नै रन्किन्छ यार। कपिला कोटमा चाहिँ अलिकति यहाँ चाहिँ सिटी पर्छ, सिटी भन्दा अलिकति हुन्छ नि त, अलिकति यहाँ बजार लाग्छ कि यहाँ चाहिँ होइन। पहिला पहिला चाहिँ होइन पुलिस प्रशासनदेखि लिएर हरेक यहीँ आउनु पर्थ्यो हामी चाहिँ होइन। अहिले चाहिँ जे होस् गाउँ गाउँमा छ पुलिस प्रशासन भने पहिला पहिला हुन्थ्यो नि त, सानो सानो हुँदा चाहिँ पुलिसहरू चाहिँ यहीँबाट जान्थे, अलिकति केही पऱ्यो भने काण्ड पऱ्यो भने यहीँबाट बोलाउनु पर्ने। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो घर पुग्नुलाई ठ्याक्कै 30 मिनट ठ्याक्कै लाग्छ बाइकमा यार, किनकि धेरै दूर छ, टाढा छ यहाँ। ओके, यहाँ यस्तो छ, रमाइलो ठाउँ छ यो पनि, एकदम राम्रो ठाउँ हो, चलेकै ठाउँ हो। यहाँ ठुल्ठुलो महोत्सव हुन्छ वर्षको एकचोटि चाहिँ हिउँदोमा चाहिँ भवनहरू ठुल्ठुलो छ यार। ल हेर्नु अब यता चाहिँ बम पुलिसहरू तपाईँले देख्न सक्नुहुन्छ, बाफरे म्यादी पुलिस म्यादी प्रहरीहरू यो चक्काचक्की हिँडिरहेको छ। ल हेर, यहाँ त चेकपोस्ट थियो उता, यहाँ चाहिँ अहिले मान्छे छैन रहेछ। यहाँ केटाहरूले हेरिरहेछ यार, के हो हेट यार। आमा ल हेर, हामी चाहिँ एकदम स्पिडमा हिँडिरहेको छु, केटो हेरेको हेरे भने जस्तै भइरहेछ। ल हेर्नुहोस् त, माको के हो यार, यो बाटो त पुरै सिँगै खाली छ त यार। हेट ल कोही छैन बाटोमा। ल यस्तो फ्रिडमले हिँडिरहेको छ हामी, जस रमाइलो भइरहेछ गाइज होइन। यो पनि बजार हो। यहाँबाट निस्केपछि हामी छापबाट हामी छाप कटिसकेको छ। तपाईँ देख्नुहुन्छ यस्तो ठाउँ छ यो चाहिँ सर। यता चाहिँ मरिन खोलाको बगर। हामी यहाँबाट अब सिधा होइन, धेरै ठाउँ छ, मुङ्गे दोमान भन्ने छ होइन, सिन्दुरी दोमान छ, यहाँ धेरै नामाकरण गरेको ठाउँ छ। तर हामी चाहिँ सिधा अब यहाँ पनि छ एउटा लोकेसन देखाइरहेको छ, पत्लैया जाने होइन, नारायणघाट जाने, काठमाडौँ जाने होइन, सबै यहाँ छ, हेटौँडा जाने। सो अब हामी ठ्याक्कै तपाईँलाई देखाउने छु झ्याडी। यहाँ चाहिँ के हो यार, झ्याडी देखाउने छु है त गाइस, हेर्दै गर्नु ल भिडियोलाई। ओके, अब चाहिँ हामी झ्याडीमा आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मोडमा छ, हामी मोडमा आइसकेको छौँ। यहाँबाट हामी स्पिड 90, बाफ्रे 95को स्पिडमा हामी कुदिरहेको छ। तपाईँ देख्नुहोस् यो चाहिँ सबै तामाङ बस्ती हो। झ्याडीमा जति छ सबै तामाङ बस्तीहरू छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ होइन, पुरै गाउँको बिचबाट रोड निकालेको छ, धरान चतरा मदन भण्डारी राजमार्ग। अलिकति पर यहाँ तपाईँ देख्नुहुन्छ पुलिस स्टेसन छ। पुलिस स्टेसनमा चाहिँ यहाँ चेकिङ छैन। ओके, ल हेर्नुहोस् त, अरे बाफ रे बाफ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पुलिस चेकिङ। यहाँ हेरेको हेरे मामा, ल हेरेको हेरे मामा, हेरेको हेरे। ओके, यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो सबै तामाङ बस्ती हो है। यहाँ ठुलो स्कुल पनि छ, यहाँ 12 +2सम्म स्कुल पनि यहीँ छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यता त ठुलो फाँट छ, खेतबारीहरू चाहिँ। यहाँ एउटा मोड छ, सर तपाईँ देख्न सक्नुहुन्छ मोड यहाँ चाहिँ मोड छ। यहाँदेखि अलिकति पर चाहिँ हकफारा भन्ने गाउँ आउँछ है त। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ चाहिँ रन्केर हिँडिरहेको छ यार। यहाँ चाहिँ पुरा तपाईँले देख्न सक्नुहुन्छ बर्खा बर्खामा चाहिँ यहाँ चाहिँ होइन पहिरोले सबै बाटो पुरिन्थ्यो कि होइन, अलिकति पहिला माथि थियो, अहिले तल सारेको छ। बर्खामा चाहिँ तपाईँको पुरै लेदोहरू सबै यहाँको माटो हिँड्छ, सलल बग्ने माटो छ। अनि यहाँ चाहिँ पुरा तार जाली लगाएर चाहिँ अहिले चाहिँ दामी बनाएको छ। यो चाहिँ बर्खामा पनि के पनि यो रोड चाहिँ है। यदि तपाईँ सिन्धुलीमा आउँदै हुनुहुन्छ भने, यदि तपाईँले यो बाटोमा हिँड्नु भएको छ भने यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो मरिन खोला तपाईँले देख्न सक्नुहुन्छ। अलिक सानो छ, बर्खामा त भयङ्कर हुन्छ यार यो ठुलो चाहिँ एट देख्न सक्नुहुन्छ। म चाहिँ ठ्याक्कै अहिले हकफारामा आइसकेको छ। यहाँ तपाईँले देख्नुहुन्छ ब्रिज होइन, यहाँ पुल छ, पारी जाने पुल। बाफरे, यो सबै यहाँ पनि तामाङ बस्तीहरू प्रायः होइन, सबै तामाङ बस्तीहरू छ। अनि तामाङ प्लस यहाँ राई जातिहरू बसोबास गर्छ, तर बाक्लो बस्तीमा चाहिँ तामाङ जातिहरू चाहिँ बसोबास गर्ने गर्दछ। ओके, ल हेर्नुहोस् हकफारामा आइपुग्यो हामी। यहाँबाट सिधै तपाईँलाई अब एकैचोटि भाइरल जङ्गलमा है त गाई। सर यहाँ मोडबाट हामी यता ओके, यहाँ भाइरल जङ्गलमा आइसकेको छ। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2 शिरपुरमा पर्छ भाइरल जङ्गल। यो जङ्गल यति फेमस छ, बाफ्रे बाफ, फेस्टिभल आउनुपर्छ होइन, मान्छेको लस्का र मान्छेको ताती यहाँ कमिलाभन्दा धेरै मान्छेहरू यहाँ भिडभाड हुने जम्मा हुने गर्दछ। तपाईँले देख्न सक्नुहुन्छ यति खतरा छ होइन, जङ्गलको बिचमा हाइवे रोड होइन। यहाँ चाहिँ बेलुका लाइटहरू बल्छ, यहाँ चाहिँ एकदमै सुविधा सम्पन्न ठाउँ हो पिकनिकको लागि तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट अलिकति अगाडि चाहिँ बुद्धिस्ट होइन, बुद्धको स्तूपा छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सबै यहीँबाट यही बाटो जान्छ, कची बाटो बाटोको यहीँ टापुने तपाईँ यहीँ हो, यही हो ल, यहीँ स्तूपा छ एउटा, ल हेर्नुहोस् यहाँ स्तूपा छ। यहाँ चाहिँ यो चाहिँ फेरि कुन गाउँ तपाईँलाई थाहा छ? थाहा छैन, मेरो बाख्राले दिमाग खराब गर्यो। ल ओके, यो चाहिँ यहाँ शिरपुर बजार हो है, शिरपुर बजार तपाईँ देख्न सक्नुहुन्छ। के बजिरहेछ, कहाँ गाना बजिरहेछ या दिमाग खराब, कपिराइट आउँछ क्या हो। ओके, अनि यहाँ अलिकति हाम्रो यो चाहिँ हरिहरपुर गढी गाउँपालिका झन्झने कार्यालय होइन, कार्यालय झन्झनेमा हामी आइपुगिसकेको छ। यहाँ एउटा चेकपोस्ट छ गाइज होइन, चेकपोस्ट यहाँ लस्कामा अलिक गाह्रो भयो। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो? हामी ठ्याक्कै चेकपोस्टमा आइसकेको छ हरिपुर झन्झने होइन, सही पनि एमाले मै पनि एमाले। ठ्याक्क हामी चाहिँ आजको भिडियो यही छ। हाम्रो गाउँ कार्यालय हो, यहाँ चाहिँ स्कुल छ, यहाँ चैनपुर बजार। ओके गाइज, कस्तो लाग्यो तपाईँलाई भिडियो? मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नु होला। अर्को भिडियो फेरि तपाईँहरूको माझ ल्याउने छु। ठ्याक्कै हामी चैनपुर बजारमा आएको है त guys. Okay, bye, see you again.